यसले पाएको छ। र यो भवन आफैमा यो एउटा भौतिक संरचना मात्रै होइन। यदि हामी नागरिक समाज मानवअधिकारको कुरा गर्छौँ भने नागरिक समाज कहाँ छ, मानवअधिकार कहाँ छ भनेर हेर्दाखेरि यो भौतिक कुराले पनि देखाउँछ। कहिलेकाहीँ यो भौतिकले पनि देखाउँछ भने यहाँका सबै राजनीतिक कर्मीहरू, यहाँका मानवअधिकार अगुवाहरू, नागरिक समाजका सबै साथीहरूले एउटा सामूहिक रूपमा यस्तो पहल गरेर यो भवन बनाउनु भएको छ। एउटा उदाहरण हो यो। एउटा हामीले सबै पछि पछिसम्म देख्दाखेरि यहाँको मानवअधिकार कर्मीहरूको अवस्था, यहाँको राजनीतिक कर्मीहरूको मानवअधिकारप्रतिको प्रतिबद्धताको कुरा चाहिँ यसलाई पनि यसले झल्काउनेछ। त्यसैले म सबै जो आज जसलाई जो अभिनन्दित हुनुभयो उहाँहरू सबै र जो आज यहाँ कारणवश आउनु पाउनुभएको छैन सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीहरूले पनि एउटा इन्सेकको महत्त्वपूर्ण क्षणका रूपमा आज हामी सकेसम्म काठमाडौँबाट पनि यहाँ आउने भनेर हामीले कार्य समितिमै कुरा गरेका थियौँ। यद्यपि हाम्रा कार्य समितिका साथीहरू सधैँभरि सबै कार्यक्रममा गइरहनु भएको हुँदैन बाहिर, तर आज चाहिँ यो एउटा पवित्र दिन हो भनेर हामीहरूले भनेका थियौँ। हाम्रा महासचिव आज घराइसी कारणवशले उहाँ आउनु पाउनु भएन, अन्यथा अरू पनि साथीहरू आउने तयारीमा हुनुहुन्थ्यो। र आजको यस मानवअधिकार अन्तर्राष्ट्रिय सन्दर्भमा फेरि पनि यो आशाको कुरो कि मानवअधिकारको पहल, मानवअधिकारको पहल हामी आफैबाट, देशभित्रैबाट, हाम्रैबाट हामी गर्न सक्छौँ भन्ने कुरा यहाँ राख्न पाएकोमा मलाई खुसी लागेको छ। साथै म के पनि भनौँ भने जसरी यो भवन सरकारी अथवा राज्य पक्षको सहयोगमा, सरकारको सहयोगमा, जसरी राजनीतिक कर्मीहरूको सहयोगमा अगाडि बढेको छ, त्यसै गरी समय परिवर्तन भएको छ र नेपाल सधैँभरि मानवाधिकारको लागि एकदमै दयनीय अवस्था भएको पिछडिएको देश अनि अरूबाट सहयोग मात्रै लिनुपर्ने कुरामा पनि बिस्तारै परिवर्तन भइरहेको छ। हामी सबैलाई थाहा छ नेपाल अति अविकसित, अति गरिबी मुलुकबाट पनि उकालो लाग्दैछ भनेपछि अब स्वाभाविक रूपमा मानवाधिकारका संस्थाहरू पनि कसरी यसको स्थायित्व, यसको सबलीकरण र यो आफ्नै निर्भरतामा कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामी व्यापक छलफल गरिरहेका छौँ। जसरी यो भवन बनेको छ सबैको सहयोगमा, सरकारको पैसा भन्दाखेरि करदाताको सहयोगमा, सरकारले चाहिँ छुट्याइदिएको, सांसदहरूले, प्रदेशसभा सदस्यहरूले, रत्नजी लगायत बादशाह कुर्मी हुनुहुन्छ, अरू साथीहरू सबैले जसरी सहयोग गर्नुभयो त्यसै गरी हामी आउने दिनमा पनि इन्सेकलाई कसरी अब यसको आन्तरिक रूपमा पनि यसलाई बलियो बनाउनेमा पनि छौँ। म एउटा खुसीको कुरा यहाँ राख्न चाहन्छु। हिजो भर्खरै हामीहरूले लामो समयदेखि पहल गरिरहेको यो सिटिभिटीको बाट इन्सेकले एउटा 3 महिनाको मानवाधिकार तालिम चाहिँ निरन्तर अगाडि बढाउने भएको छ र त्यसको लागि हामीले सिटिभिटीबाट मान्यता पाएको छौँ। मानवाधिकारको विषय केवल एउटा गफ गर्ने विषय अथवा चाहिँ आनन्दको लागि अथवा कहिलेकाहीँ बौद्धिक विलास भन्छौँ त्यसको विषय होइन। यो त एकदमै हरेक अघि कार्ययोजनाको कुरा उठिरहेको थियो, पालिका तहसम्मै हामीहरूले मानवाधिकारका विषयमा केही गर्नुपर्ने जानकार मानिसहरू पनि चाहिन्छ। सामान्य रिपोर्टिङ जानेको होला, मानवाधिकारको विषयमा जानेको होला, सामाजिक न्यायको कुरालाई कसरी अगाडि लाने भन्ने कुरा होला, यो सबैको लागि एउटा जनशक्ति चाहिन्छ भन्ने सबैलाई महसुस भएको इन्सेकले आफ्नो लामो समयदेखिको अनुभवलाई समेत निचरेर त्यो अनुभवको निष्कर्षका आधारमा हामीहरूले त्यसको अब तालिम पनि प्रशिक्षण पनि सञ्चालन गर्दैछौँ। त्यो काठमाडौँमा सञ्चालन हुनेछ, त्यो 3 महिनाको हुनेछ र त्यो 3 महिनाको अवधिमा हामी एउटा +2 लेभल गरेको मानिसलाई स्थानीय तहमा मानवाधिकारका कुराहरू गर्न, मानवाधिकारमुखी विकास पद्धतिलाई अगाडि बढाउन, पालिका तहमा त्यसलाई अगाडि बढाउन र ती जनशक्ति चाहिँ भोलि आयोगहरूमा पनि थप योग्यता, वाञ्छनीय योग्यता हुन सक्छन्। त्यस्तो जनशक्तिको परिकल्पना गरेका छौँ र सरकारले अथवा नगरपालिकाले पनि कमसेकम वर्षको एकजना दुईजना चाहिँ हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो भने त्यो अगाडि बढ्न सक्छ र देशभित्रैबाट हामी मानवाधिकारको कुरालाई अगाडि बढाउन सक्छौँ। यसमा हामीहरूले कुनै दात्री निकायको सहयोग नलिकन इन्सेकले आफ्नै भवनमा र एउटा खुसीको कुरो लाग्छ मलाई आज खास गरी तीन तीनजना त पूर्व अध्यक्षहरू, संस्थापक पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र पूर्व अध्यक्षहरू सुबोध दाजु, डाक्टर इन्दिरा श्रेष्ठको अगाडि मलाई भन्दै गर्दाखेरि इन्सेकलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा एउटा एउटा बेन्चमार्कहरू क्रिएट गर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। अब मैले मेरो कार्यकालमा भन्दाखेरि एउटा यो मानवाधिकारको कुरोलाई हामी आन्तरिक स्रोतबाट चलाउन सक्नेमा चाहिँ यो प्रशिक्षणलाई मैले महत्त्वपूर्ण ठानेको छु। यद्यपि इन्सेक एउटा गैर सरकारी संस्था भएको हुनाले हामीहरूले प्रशिक्षण चढाएर हरेक प्रशिक्षार्थीबाट हामी पैसा लिन सक्दैनौँ, त्यो हाम्रो कानुनी बाध्य रूपमा हामी सक्दैनौँ। तर त्यो प्रशिक्षणको लागि, जनशक्ति निर्माणको लागि संस्थागत सहयोगहरू एमओयु गरेर चाहिँ हामीहरूले थोरै एउटा शुल्कमा एकजनालाई एउटा नगरपालिकाले मात्रै गरिदियो भने पनि 7वटा प्रदेश छन्, हामी एक वर्षमा 30वटा क्लास चलाउन सक्यौँ भने पनि हाम्रो इन्सेकको आफ्नै घर छ। हाम्रा अग्रजहरूले काठमाडौँमा सुरुमै इन्सेकको घर छ, धनगढीमा घर छ। त्यो धनगढीमा घर बन्दाखेरि चाहिँ बरु म महासचिव थिएँ क्या हो जस्तो लाग्छ। अहिले चाहिँ म अध्यक्ष भएको बेलामा एउटा यहाँ पनि थपिएको छ। आगामी दिनमा हामी यो खालको काममा पनि र आफू संस्थालाई कसरी एउटा आत्मनिर्भर बनाउने कुरामा पनि हामी बढी सोचिरहेका छौँ। आज एउटा गर्व गर्ने कुरा के छ भने इन्सेकमा एक समय आबद्ध थिएँ भन्ने कुरा कहिलेकाहीँ अस्ति त काठमाडौँमा म त मोटर हाँकेर हिँड्दाखेरि एउटा ट्राफिकले पनि भन्दै हुनुहुन्थ्यो, यो नजिकै आएर तपाईँलाई चिनाएर के हो, म त इन्सेकमा थिएँ अनि अहिले पुलिसमा आएँ भनेर, अनि आर्मीमा हुनुहुन्छ, अनि राजनीतिमा हुनुहुन्छ। म पनि आफू इन्सेक चाहिँ मेरो सामाजिक काम हो, म पनि आफू युनिभर्सिटीको हो। पहिला म भन्दाखेरि अहिले मेरो काम के हो भन्दाखेरि म विश्वविद्यालयमा चाहिँ प्राध्यापन गर्छु। त्यसैले यो थुप्रै ठाउँमा हामी जो जहाँ छौँ सबैको एउटा साझा संस्थाको रूपमा इन्सेकले मानव अधिकारको अभियानलाई अगाडि बढाउँदै जानेछ भन्ने कुरामा अझ बढी यसले उत्साह दियोस्। म फेरि पनि भोलाजी लगायत यहाँका सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो नेटवर्किङ पनि हाम्रो आफ्नै छ। हामी यो कुरा भन्दै गर्दाखेरि यो साथीहरूले पूर्वाञ्चलमा, पश्चिमाञ्चलमा, के अरे गण्डकी प्रदेशमा अथवा चाहिँ कोशीमा अथवा चाहिँ अन्त पनि सुनिरहनु भएको छ। दुईवटा प्रदेशको चाहिँ संयोजकहरू त यहीँ हुनुहुन्छ। यो यसले हामीलाई अझ बढी खास गरी राज्य पक्षसँग हामी सहकार्य र हामी बेला बेला भन्छौँ नि खबरदारी र साझेदारी दुइटै कुरा हामी कतिपय उहाँहरूलाई गरेका कुराहरूमा मानव अधिकारको ऐना देखाउने कुरामा हामी खबरदारी पनि गर्छौँ, सँगसँगै साझेदारी पनि गर्छौँ भन्ने कुरा अझ बढी यो सन्देश जाओस् यो घरबाट भन्ने लाग्छ। र।